विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 10 भित्र पर्ने जति पनि सम्पूर्ण पाठहरू छन्, अर्थतन्त्र र विकासभित्र पर्ने जति पनि पाठहरू छन्, ती पाठहरूबाट हामीले पढ्नुपर्ने मुख्य प्रश्न उत्तरहरू अथवा त्यहाँबाट बनाउनु पर्ने नोटहरू अथवा बोर्ड इक्जाममा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू अथवा त्यसको समराई भिडियो भनेर तपाईले पढ्नुपर्ने महत्त्वपूर्ण क्वेसन आन्सरहरू भनेर बुझ्दा जे बुझ्दा पनि हुन्छ। मैले चाहिँ सो अब यस पाठभित्र कस्तो प्रश्न आउँछ बोर्ड इक्जाममा, प्री बोर्डमा कस्तो सोध्न सक्छ र तपाईहरुलाई चाहिँ यो हामीलाई यो एकाइबाट हामीले पढ्नुपर्ने मुख्य प्रश्नहरू के रहेछन् र यसको नोट कसरी बनाउने भन्ने विषयमा चाहिँ आज मैले प्रश्न उत्तर ल्याएर आएको छु। सो यति पढ्नुभयो भने तपाईहरुले सम्पूर्ण यो एकाइभित्र रहेका पाठहरू कभर गर्न सक्नुहुन्छ है त, अर्थतन्त्र र विकासभित्र। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो अब हामीले यसमा अर्थतन्त्र र all important question for pre board exam to board exam भनेर भनेको छु है त मैले। सो अब हेरौँ हामी, पहिलो प्रश्न छ यो 1 मार्क्सको लागि है त। पहिलो प्रश्न सोध्न सक्छ तपाईहरुलाई, विदेशी नीति भनेको के हो? सो विदेशी नीति भनेको के हो त? विदेशी नीति, विदेश भन्ने बित्तिकै देशभन्दा अन्य देशहरूसँग, देशभन्दा बाहिरका अन्य देशहरूसँग। अब उत्तर हेरौँ, राष्ट्रिय हितका निम्ति अन्य देशहरूसँग अथवा अन्य राष्ट्रहरूसँग व्यवहार गर्ने सरकारको रणनीतिलाई विदेशी नीति वा परराष्ट्र नीति भनिन्छ। अर्थात् विदेशी नीति भनेको के रहे, अर्को के पनि रहेछ, परराष्ट्र नीति पनि भन्ने रहेछ। यसलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि राष्ट्रिय हितका लागि, राष्ट्रको हितका लागि अन्य राष्ट्रहरूसँग व्यवहार गर्ने सरकारको रणनीति हो, हैन? हो, त्यो नीतिलाई के भन्छ? परराष्ट्र अथवा विदेशी नीति भनिन्छ। अर्थात् राज्यले आफ्नो राष्ट्रिय लक्ष्य र चासोहरूको पहिचान, विकास र रक्षा गर्ने गतिविधिहरूलाई विदेशी नीति भनिन्छ। अर्थात् हाम्रो राष्ट्रले चाहिँ अर्को राष्ट्रलाई अथवा यो हाम्रो राज्यले अर्को राज्यलाई जुन एउटा चासोको पहिचान गर्ने, विकास गर्ने र त्यस नीति नियमहरूको चाहिँ रक्षा गर्छ भने त्यो के हो? विदेशी नीति हो। त्यसपछि दोस्रो प्रश्न छ, अर्को सोध्न सक्छ, वैदेशिक व्यापार भनेको के हो भनेर सोध्न सक्छ। अब हामीले बुझिहाल्यौँ वैदेशिक व्यापार विदेशसँग गर्ने व्यापार हैन। वैदेशिक व्यापार भन्नाले फरक फरक देशका मानिसहरूबीच हुने वस्तु तथा सेवाको कारोबारलाई बुझाउँछ, सजिलो सकिहाल्यो। अर्थात् फरक फरक देशहरूसँग एक देशले अर्को देशसँग गर्ने व्यापारलाई अथवा एक देशले अर्को देशसँग वस्तु तथा सेवाको बिक्री वितरण गर्ने प्रक्रियालाई के भन्छ? वैदेशिक व्यापार भनिन्छ भनेर बुझ्न सक्छौँ है त हामीले सजिलो तरिकाले। त्यसपछि तेस्रो प्रश्न सोध्न सक्छ तपाईँहरूलाई, गरिबी भनेको के हो भनेर। अब गरिबी त हामीले सजिलो बुझ्न सक्छौँ, आधारभूत मानवीय आवश्यकता वस्तु तथा सेवाबाट विमुख हुने अवस्थामा जीवनयापन गर्ने बाध्य भएको अवस्थालाई गरिबी भनिन्छ भनेर हामीले भन्न सक्छौँ। मानवीय आधारभूत आवश्यकताहरू जस्तै घाँस पास, कपास, शिक्षा, स्वास्थ्य आदि। त्यसपछि अर्को प्रश्न छ हामीलाई, प्रश्न नम्बर 4, नेपालले सर्वप्रथम अन्तरिक्षमा कहिले प्रवेश गरेको थियो भनेर तपाईँलाई 1 मार्क्समा सोध्न सक्छ यो अर्थतन्त्र र विकासबाट। सो 2076 वैशाख 5 गते नेपालले अन्तरिक्षमा आफ्नो नेपाली स्याटेलाइट स्याट 1 नाम गरेको भूपग्रह पठाएर अन्तरिक्षमा प्रवेश गरेको थियो हामीले भन्न सक्छौँ है त, 2076 वैशाख 5 गते। त्यसपछि अर्को प्रश्न छ, नेपालमा राष्ट्रिय जनगणना कहिलेदेखि सुरु भयो भनेर भन्न सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो यो एकाइको लागि, युनिट 10 को लागि है त। सो नेपालमा विक्रम सम्वत 1968बाट है त, 1968 सालदेखि के भयो त जनगणनाको सुरुवात भएको थियो 1968बाट। त्यसपछि अर्को छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले भयो भनेर पनि सोध्न सक्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। 2078 असार 21 गते तत्कालीन प्रधानमन्त्रीद्वारा बालुवाटार भर्चुअल ट्वाइनको स्विच अन गरेर उद्घाटन गरेको थियो भनेर हामीले भन्न सक्छौँ। त्यसपछि अर्को छ, यो एकाइबाट सोध्न सक्ने, विश्व व्यापार सङ्गठनको महानिर्देशकको नियुक्ति कसले गर्छ, कहिले भयो अथवा भनेर भन्न सक्छ। विश्व व्यापार सङ्गठन 2021 फेब्रुअरी 15 मा नाइजेरियाका नन्जोजी ओकोन्जो इवेला नयाँ विश्व व्यापार सङ्गठनको सातौँ महानिर्देशकमा नियुक्ति भएका छन् भनेर हामीले भन्न सक्छौँ। त्यसपछि 13औँ प्रश्न छ, नेपालमा बोलिने भाषाको सङ्ख्या कति रहेको छ भन्नला 131 रहेको छ भनेर हामीले भन्न सक्छौँ है त। नेपालमा बोलिने भाषाको सङ्ख्या 131 छ है त। त्यसपछि हाम्रो अर्को छ 14 नम्बर प्रश्न, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा कतिवटा भाषाहरू बोलिन्थे भनेर भनेको छ। यो 2068 को जनगणना अनुसार नेपालमा 123वटा भाषाहरू बोलिन्छन् भनेर हामीले भन्नुपर्छ है त, 123वटा। सो त्यसपछि छ 15 नम्बरको रत्न पार्कको नाम परिवर्तन कहिले र के नाम राखियो भनेर भन्न सक्छ। 2077 मङ्सिर 6 मा रत्न पार्कको नाम परिवर्तन गरेर नयाँ नाम शंखधर उद्यान राखिएको छ भनेर भन्न सक्नुहुन्छ। सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक गरियो भनेर सोध्न सक्छ। नेपाल सरकार विक्रम सम्वत 2077 मङ्सिर 23 मा सगरमाथाको नयाँ उचाइ सार्वजनिक भएको छ, जुन 88 चौ 48 8848.86 मिटर छ भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि चाहिँ नेपालले नयाँ नक्सा सार्वजनिक कहिले गर्यो भनेर भन्न सक्छ। 2077 जेठ 7 गते लिपु अधुरा लिपुलेख र कालापानी सेप्टेम्बर नेपालको नयाँ नक्सा सार्वजनिक भएको छ भनेर हामीले भन्न सक्छौँ है त। यसलाई 2077 जेठ 5 गते मन्त्री परिषदले स्वीकृत गरेको छ भनेर हामी भन्न सक्छौँ। नेपालको नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति छ भनेको छ। नेपालको नयाँ नक्सा अनुसार 1,48,006 भनेर भन्न सक्छौँ है त। त्यसपछि चाहिँ अर्थतन्त्र भनेको यो चाहिँ अब मुख्य प्रश्नहरू अब स्टार्ट भयो है त। त्यसपछिका पाठहरूका अर्थतन्त्र भनेको के हो भनेर सोध्न सक्छ। सो उत्पादन, उपभोग, विनिमय, वितरण तथा राजस्वको अन्तर्सम्बन्धित क्रियाकलापको समष्टि संरचनालाई अर्थतन्त्र भनिन्छ भनेर हामीले भन्न सकिन्छ। के त? उत्पादन, उपभोग, विनिमय, वितरण तथा राजस्वको अन्तर्सम्बन्धित क्रियाकलापको समष्टिगत संरचनालाई अर्थतन्त्र भनिन्छ भनेर हामीले भन्न सक्छौँ। प्रश्न नम्बर 25 छ, सार्कको सहायक कार्यका तीन कार्यक्षेत्र के के हुन् भनेर सोध्न सक्छ। सार्कका सहायक कार्यहरू है त, सार्कका सहायक कार्य तीन क्षेत्र कार्यहरू कृषि र ग्रामीण विकास, ऊर्जा र वातावरण हुन् भनेर हामीले भन्न सक्छौँ। त्यसपछि 26औं प्रश्न छ, वैदेशिक व्यापार सन्तुलन भनेको के हो भनेर सोध्न सक्छ। वैदेशिक व्यापार सन्तुलन भनेको आयात मूल्य र निर्यात मूल्य बिचको अन्तर हो भनेर भन्न सक्छौँ हामीले है त। वैदेशिक व्यापार सन्तुलन अर्थात् तपाईँले यसलाई इकोनोमिक्समा पनि पढ्नुहुन्छ। यसलाई व्यापार सन्तुलन भन्नाले के हो भन्दाखेरि कुनै पनि देशले अर्को देशसँग गर्ने वस्तु तथा सेवाको आयात र निर्यातको मूल्यबिचको अन्तरलाई चाहिँ के भन्छ हाम्रो व्यापार सन्तुलन भन्छ भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि चाहिँ नेपालले अवलम्बन गरेका अर्थतन्त्रको व्यवस्था वर्तमान परिप्रेक्ष्यमा कति उपयुक्त छ भनेको छ, एक अङ्कमा लेख्नुहोस् भनेको छ। उत्तर हेरौँ नेपालमा। त्यसपछि चाहिँ हाम्रो दिगो विकास भनेको भावी पुस्ताले समेत प्रतिफलको उपयोग गर्न पाउने गरी प्राकृतिक स्रोत साधनको अधिकतम परिचालन गर्नुलाई दिगो विकास भनिन्छ भनेर हामीले भन्न सक्छौँ। व्यापार घाटा भन्नाले के बुझिन्छ भन्छ। व्यापारमा निर्यात मूल्यभन्दा आयात मूल्य कम छ भने त्यसलाई के भन्छ, व्यापार घाटा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि चाहिँ रोजगारी भनेको के हो भनेर सोध्न सक्छ। रोजगारी भनेको के हो त? राज्यको मापदण्ड अनुसार काम गर्ने उमेर पुगेका व्यक्तिले वैधानिक कार्य गरी भुक्तानी प्राप्त गर्नुलाई रोजगारी भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यसपछि राष्ट्रिय आय भनेको के हो भनेर भनेको छ। सो राष्ट्रिय आय भनेको के हो त? कुनै अर्थव्यवस्थाले एक वित्तीय वर्षमा उत्पादन गरिएको सम्पूर्ण वस्तु तथा सेवाको मौद्रिक मूल्यलाई राष्ट्रिय आय भनिन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ, निक्षेप गरिबी भनेको के हो भनेर सोध्न सक्छ। निक्षेप गरिबी भनेको के हो भन्दाखेरि चाहिँ एउटा व्यक्तिले आफ्नो जीवनमा आवश्यक पर्ने आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थालाई निक्षेप गरिबी भन्छ है त। जस्तै निक्षेप गरिबी भनेको एउटा व्यक्ति जसले आफूलाई जीवनयापनका लागि नभई नहुने अनिवार्य वस्तुहरू खाना, कपडा, बासको तथा बासको समस्यालाई समाधान गर्न नसकी दुखी यापन गरिरहेको हुन्छ, यो अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि सापेक्ष गरिबी भनेको के हो? यसमा एउटा व्यक्तिले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गरेको छ तर आफ्ना समाजका अन्य व्यक्तिहरूभन्दा कम आम्दानी गर्दछ भने त्यो व्यक्ति सापेक्ष गरिबीभित्र पर्दछ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि अर्को छ गरिबीको चक्र भनेको के हो भनेर सोध्न सक्छ। गरिबीको चक्र भनेको के हो भन्दाखेरि एउटा व्यक्ति वा राष्ट्र गरिब भएकै कारणले नै पुनः गरिबीमा पुग्छ भने त्यसलाई के भन्छ त, गरिबीको चक्र भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् गरिबीको चक्र भनेको के हो भन्दाखेरि एउटा कुनै देश होइन गरिब छ, फेरि त्यो गरिब भएकै कारण अझ जति पनि रिटी घुमी फेरि गरिबीमै पुग्छ भने त्यो गरिबीको चक्र भनिन्छ। अब चाहिँ हामी संक्षिप्त प्रश्नहरू 5 मार्क्सको लागि है त, 5 मार्क्सको लागि कस्तो प्रश्नहरू सोध्न सक्छ, अब त्यस्ता प्रश्नहरूको लागि चाहिँ हेरौँ है त। सो नेपालमा वैदेशिक व्यापार सन्तुलन र व्यापार घाटाको अवस्थाबारे व्याख्या गर्नुहोस् भनेर भन्न सक्छ। अब यो प्रश्नलाई हामीले उत्तर कसरी लेख्ने त हेरौँ है त। अब यसको उत्तर लेख्दाखेरि निर्यात र आयात वैदेशिक व्यापारका दुई पाटाहरू हुन्। निर्यात भनेको विदेशी स्वदेशी वस्तु तथा सेवाहरू विदेशमा बिक्री गर्नु हो भने आयात भनेको विदेशी वस्तु तथा सेवाहरू स्वदेशीहरूले स्वदेश बजारमा खरिद गर्नु हो। निर्यात र आयात रकमको भिन्नतालाई व्यापार सन्तुलन भनिन्छ। तसर्थ निर्यातभन्दा आयात बढी भयो भने यसलाई प्रतिकूल व्यापार सन्तुलन वा व्यापार घाटा भनिन्छ भने निर्यातभन्दा आयात कम भयो भने यसलाई अनुकूल व्यापार सन्तुलन वा बचत व्यापार भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। नेपालले आर्थिक वर्ष 2077-78 मा 16 खर्ब 80 अर्ब 96 करोड कुल व्यापार झन्डै 14 खर्ब घाटा भएको थियो। कुल वैदेशिक व्यापारमा निर्यातको करिब 8.4% र आयातको 91.6% थियो। कोभिड-19 का कारणले विदेशी मुद्राको खर्च कटौती गर्न केही वस्तुका आयात आंशिक र केहीमा पूर्ण प्रतिबन्ध लगाइएकाले आयात घटेको देखिन्छ। विगतको स्थिति हेर्दा झन दयनीय अवस्था छ। आर्थिक वर्ष 2074-75 मा कुल व्यापारमा निर्यात 6.1% नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको निर्यात कुल राष्ट्र उत्पादनको 13.1% र कुल आयात 28.6% रहेकोमा आर्थिक वर्ष 2070-71 मा निर्यात 4.7%मा झऱ्यो भने आयात 36.4%मा उकालो लागेको थियो। यो स्थिति अझै बिग्रदै गएर आर्थिक वर्ष 2074-75 सम्म आइपुग्दा निर्यात 2.7% झऱ्यो भने आयात 41.1%मा माथि उक्लियो। वैदेशिक व्यापारमा क्षेत्रमा यसलाई पीडादायी स्थिति मानिएको छ, तर विगतदेखि नै वैदेशिक व्यापारमा यस्तो कहाली लाग्दो अवस्थामा समस्या र चुनौतीको रूपमा ग्रहण गर्न इन्कार गरियो। आयातलाई निर्बाध रूपमा बढ्न दिइयो र निर्यातको खस्कदो अवस्थालाई हेरेर बस्दा यस कारण देखिएका छन् भनेर हामी लेख्न सक्छौँ। आयात अब के छन् त? आयातलाई निर्बाध रूपमा बढ्न दिएको छ। अब के के खस्कदा कारण के के छन् त? आयात बढ्दा सरकारको राजस्व बढ्दो, अर्थतन्त्र चलायमान भइरहन्थ्यो, समाजको आधुनिकीकरण हुनमा मद्दत पुर्याउँथ्यो भनेर हामी लेख्न सक्छौँ। अब अर्को प्रश्न सोध्न सक्छ तपाईँहरूलाई, नेपालमा व्यापार घाटा बढ्नुको कारण के के हुन् भनेर भनेको छ। हामी यसरी उत्तर लेख्न सक्छौँ। कुल वैदेशिक व्यापारमा निर्यातभन्दा आयात बढी भएको अवस्थालाई व्यापार घाटा भनिन्छ। नेपालले वैदेशिक व्यापारमा सुरुको अवस्थादेखि नै व्यापार घाटा समस्या भोग्दै आइरहेको देखिन्छ। यस्तो व्यापार घाटा पछिल्लो समयमा आकाशिएर गइरहेको छ। यसको कारण निर्यातमा भएको वृद्धिभन्दा आयातमा भएको वृद्धिले गर्दा भएको पाइन्छ। तसर्थ यसका प्रमुख कारणहरू निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ। के के छन् त है त कारण? पहिलो छ राजस्व बढाउन आयात बढाउने प्रवृत्ति। आयात बढाउनु म चाहिँ यो मात्र पढ्छु, तपाईँहरूले लेख्न चाहनुहुन्छ भने आफै लेख्नु होला है त। राजस्व बढाउन आयात बढाउने प्रवृत्ति, आयातलाई फाइदाको रूपमा लिनु। तेस्रो छ आयातमा आधारित आधुनिकीकरण र विकासका गतिविधिहरू गर्नु, हैन। विदेशी मुद्राको पर्याप्त सम्बत्ति भनेर भनेको छ। तपाईँहरूलाई म यहाँ देखाइदिन्छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यहाँ मैले देखाइदिएको छु, भिडियो पुस गरेर तपाईँहरू लेख्न सक्नुहुनेछ। त्यसपछि अर्को प्रश्न छ हामीसँग, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको परिचय दिँदै यसका उद्देश्यहरू स्पष्ट पार्नुहोस् भनेको छ। सो हामी सार्कको परिचय दिउँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन South Asian Association for Regional Cooperation सार्कको अवधारणा दक्षिण एसियालीका 8 राष्ट्रहरू नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान सार्कका सदस्य हुन् भने यसका पर्यवेक्षक राष्ट्रहरू चीन, जापान, युरोपियन सङ्घ, दक्षिण कोरिया, अमेरिका, अस्ट्रेलिया, इरान, मौरिसियस र म्यानमार हुन् भनेर भन्न सक्छौँ, पर्यवेक्षक राष्ट्र है त। त्यसपछि चाहिँ हाम्रो सार्कको स्थापना। सार्कको स्थापना विक्रम सम्वत 2062 सन् 2005 मा अफगानिस्तानले सदस्यता दिएको थियो। सार्कको राष्ट्रहरूमध्ये नेपाल, भारत, भुटान, अफगानिस्तान भूपरिवेष्टित राष्ट्र हुन् भने श्रीलङ्का र मालदिप्स बीचमा रहेका। सार्कका भूपरिवेष्टित राष्ट्रमध्ये भूपरिवेष्टित राष्ट्र को को हुन् त? सार्कका राष्ट्रमध्ये नेपाल, भुटान र अफगानिस्तान तिनवटा रहेछन्। तपाईँलाई इक्जाममा सोध्न सक्छ है त। सार्कका भूपरिवेष्टित, सार्कभित्र पर्ने भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्न सक्छ? नेपाल, भुटान र अफगानिस्तान हुन् भनेर लेख्ने है त। नेपाल नेभुअ भनेर भन्ने फर्मुला अनुसार है त। त्यसपछि भूपरिवेष्टित राष्ट्र हुन् भने श्रीलङ्का र मालदिप्स बीचमा रहेका छन्। सार्क राष्ट्रमध्ये सबैभन्दा ठुलो भारत र सबैभन्दा सानो मालदिप्स हो। के त? सबैभन्दा सार्क राष्ट्रको सबैभन्दा ठुलो देश चाहिँ भारत, सानो चाहिँ मालदिप्स। सार्कका सबै राष्ट्रहरूमा भौगोलिक, धार्मिक, भाषिक, जातीय, लैङ्गिक, सामाजिक परिवेशमा विविधता पाइन्छ। विक्रम सम्वत 2071 सन् 2014मा सार्कको आठौँ शिखर सम्मेलनमा काठमाडौँमा भएको थियो। आठौँ शिखर सम्मेलन चाहिँ काठमाडौँ भएको थियो है त। शिखर सम्मेलनमा अध्यक्षता सदस्य राष्ट्र क्रमिक रूपमा गर्छन्। सार्कको सचिवालय नेपालको राजधानी काठमाडौँ छ। तसर्थ सार्कका उद्देश्यहरू बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर हामीले लेख्न सकिन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मैले देखाइदिएको छु, भिडियो पुस गरेर तपाईँहरू लेख्न सक्नुहुन्छ। म पिडिएफ डिस्क्रिप्सनमा राखिदिन्छु है त यसको। सार्कको उद्देश्य दक्षिण एसियाली जनताको हितको वृद्धि गर्नु, सार्कको आत्मनिर्भरतालाई सुदृढ पार्नु, विभिन्न क्षेत्रमा सक्रिय सहयोग र आपसी सहयोगलाई बढावा दिनु, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनसँग सहकार्य गर्नु भनेर लेख्न सक्छौँ। त्यसपछि चाहिँ गरिबीका कारण के के छन् उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। अब मैले यहाँ देखाइदिन्छु। नेपालमा जनसङ्ख्याको ठुलो हिस्सा गरिबीको रेखामुनि बाँचिरहेको हुनाले गरिबीका विभिन्न कारणहरू रहेका छन्। नेपालमा गरिबीका केही महत्त्वपूर्ण कारणहरू निम्नानुसार छन् भनेर हामीले लेख्न सक्छौँ। के छ त? तीव्र जनसङ्ख्या वृद्धि, बेरोजगारी र अर्धरोजगारी, अर्धबेरोजगार, जीवन निर्वाह, कृषि, असमानता, सुस्त ग्रामीण विकास, सुस्त औद्योगिकरण भनेर हामी लेख्न सक्छौँ। म यहाँ देखाइदिन्छु, भिडियो पुस गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। मैले चाहिँ यो डिस्क्रिप्सनमा पिडिएफ राखिदिनेछु, पिडिएफबाट डाउनलोड गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो सातौँ प्रश्न छ, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफको परिचय दिँदै, साफ्टा लेखे होला सायद, परिचय दिँदै यसको उत्तर लेख्न, साफ्टा नै हो है त, साफ ए भएको छ। दिँदै यसको उद्देश्य तथा सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ। परिचय दिँदै उद्देश्य तथा सिद्धान्त। अब हेरौँ, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टा एक स्वतन्त्र व्यापार सम्झौता हो जुन सार्कका सदस्यहरूबीच जनवरी 6, 2004 सम्पन्न भयो। उनीहरूले आपसी व्यापार र आर्थिक सहयोगलाई प्रवर्धन गरी दिगो विकास बनाउनका लागि सम्झौता हस्ताक्षर गरेका थिए। हस्ताक्षर सन् 2004मा भएको थियो, तापनि सन् 2006 जनवरी 1बाट लागू भएको थियो। सन् 2016 सम्ममा सबै व्यापारिक सामानहरूको सीमा शुल्क शून्य घटाउँदै अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का 1.6 अरब जनताको निशुल्क व्यापार क्षेत्र सिङ्गो गरी साफ्टा सम्झौता लागू भएको थियो। जनवरी 1, 2006मा र 8 सरकारद्वारा गरिएको सम्झौताको अनुमोदनपछि सञ्चालन भइरहेको छ। साफ्टाले पहिलो चरणमा दक्षिण एसियाका विकासोन्मुख देशहरूमा भारत, पाकिस्तान र श्रीलङ्कालाई 2007को अन्त्यसम्ममा अर्थात् 2 वर्षको अवधिमा आफ्नो शुल्कहरूलाई 20% झार्नुपर्ने व्यवस्था गरेको छ। नेपाल, भुटान, बङ्गलादेश, अफगानिस्तान र मालदिप्स जस्ता अल्पविकसित देशहरूमा शुल्क घटाउनुपर्ने थप 3 वर्षको समय प्रदान गर्यो। साफ्टाका मुख्य उद्देश्यहरू सदस्य क्षेत्र देशहरूबीच आपसी व्यापार र आर्थिक सहयोग प्रवर्धन र वृद्धि गर्नु हो। तसर्थ साफ्टाको उद्देश्यहरूलाई बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। के के छन् त? व्यापारका अवरोधहरू हटाउने र सदस्य राष्ट्रहरूबीच वस्तु तथा सेवाको अवगमनलाई सहजीकरण गर्ने, स्वतन्त्र व्यापार क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रोत्साहन गर्ने र सबै सदस्य राष्ट्रहरूबीच उचित गर्ने भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि चाहिँ स्वतन्त्र यसरी सम्झौता कार्यान्वयनका लागि प्रभावकारी संयन्त्र निर्माण गर्ने, पारस्परिक लाभलाई विस्तार गर्ने, थप क्षेत्रीय सहयोग संरचना तयार गर्ने भनेर अब साफ्टाका सिद्धान्तहरू के के हुन् त? पहिलो छ समग्रमा पारस्परिक र फाइदाको पारस्परिकमा सबै समान करार राज्यहरूलाई फाइदा गर्नको लागि आफ्ना आर्थिक र औद्योगिक विकास स्तर, उनीहरूको बाह्य व्यापारको तरिका, व्यापार र शुल्क नीतिहरू प्रणालीलाई ध्यानमा राखेको छ। अवधि समीक्षा मार्फत चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ। अल्पविकसित राष्ट्रहरू विशेष आवश्यकताहरूको पहिचान र उनीहरूको पक्षमा ठोस प्राथमिकता उपायहरूबारे सहमति गरिनेछ। सबै कच्चा उत्पादकहरू निर्माण र वस्तुहरूको कच्चा अर्ध संस्कृति र संसाधित रूपमा समावेश गरिएको छ। बिमस्टेकको परिचय दिँदै यसका उद्देश्यहरू लेख्नुहोस् भनेको छ। सिद्धान्तहरू उल्लेख गर्नुहोस्। बिमस्टेकको अवधारणा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास Bay of Bengal Initiative Multi Sector Technological and Economic Corporation BIMSTEC स्थापना भएको। म यसपछि देखाइदिन्छु है त, यो भिडियो लामो हुने भएकाले म चाहिँ तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू भिडियो पुस गरेर लेख्नुहोला। भिडियो लामो हुने भयो। त्यसपछि दिगो विकासको अवधारणा सहित यसका लक्ष्यहरू भनेको छ, तपाईँहरू आफै पढ्नुहोला है त, आफै लेख्नुहोला। म अब यो समय नहुने भएकाले भिडियो लामो हुन जाने भएकाले तपाईहरुले आफै लेख्नुहोला। मैले चाहिँ यसको पिडिएफ तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु है त।